यो हाम्रो नेपालीहरूको लागि बुझ्नलाई यसलाई दमको रोग भन्छ, हैन। यसमा बिरामीहरूलाई खोकी लाग्ने, खकार निकाल्न गाह्रो हुने अथवा खकार बढी आउने, सास फेर्न गाह्रो हुने, घाँटीमा छातीमा यस्तो चुई चुई बज्ने यस्तो लक्षणहरू हुन्छ, हैन। यो एउटा दमकै रोग हो अनि संसारभरमा यो रोग निकै ठुलो रूपमा देखेको छ। अब अहिलेलाई भन्छ यो it is the fourth leading cause of death भने अहिले सबै कारणहरू जुन हामी मृत्युको कारणहरू हेर्छौँ यसमा चौथो सबैभन्दा ठुलो कारण छ अनि अर्को 2-3 वर्षभित्र तेस्रो कारण बन्नेवाला छ। संसारभरिमा यसको मान्छेहरूमा यो रोग भएको सङ्ख्या बढ्दैछ। अहिले कम्तीमा अन्दाजी 38-40 करोड मान्छेहरू पीडित हुनुहुन्छ अनि वर्षमा कम्तीमा 3 लाख मान्छेको 2 वर्ष अगाडिसम्म मृत्यु हुन्थ्यो यो रोगले गर्दा। अहिले अर्को 10 वर्षभित्र 4.5 लाख मान्छेहरूको वर्षमा मृत्यु हुन्छ भनेर देखेको छ। त यो ठुलो समस्या छ। नेपालमा पनि कम्तीमा 10% वृद्ध बिरामीहरूमा यो रोग हो भनेर सम्भावना छ। संसारभरिमा अलि बढेकै छ, किनभने यसको मुख्य कारणहरूमा एउटा त चुरोट छ, चुरोट खानेहरूलाई बढी हुन्छ। अर्को चाहिँ नि हामीहरूको घर घरमा मान्छेहरू गाउँहरूमा दाउरा गोइठा बाल्छ, त्यसले यसको प्रभाव बढी भएको देखिया छ। अरू चाहिँ नि अब बच्चै बेलामा इन्फेक्सनहरू बढी भएको बच्चाहरूमा पछि गएर यस्तो रोगहरू हुने सम्भावना देखेको छ। अब चाइल्डहुड इन्फेक्सन्स त अहिले एकदम कमन छ, खास गरी हाम्रो क्षेत्रमा साउथ एसियामा बच्चाहरूमा इन्फेक्सन्स हुने, प्रिटर्म बेबिजहरू भयो, कोही कोही मान्छेहरूलाई जेनेटिक पनि यो रोग आउँछ, हैन। अरू यो एउटा आस्थमा भन्ने रोग छ, एलर्जिक दमको रोग, हैन, तिनीहरूको राम्रोसँग कन्ट्रोल भएन भने उनीहरूलाई पनि यो पछि गएर यस्तो हुन्छ। त विभिन्न कारणले यो रोग हुन्छ। यो कारणहरू हटेको छैन, त्यसैले गर्दा संसारभरिमा अनि चुरोट खाने घटेको छैन, त्यसैले गर्दा संसारभरिमा यो रोग निकै बढ्दैछ। अनि सास फेर्ने नलीहरू कि त खुम्चिन्छ कि फोक्सो पनि ड्यामेज हुन्छ अलिकति। यो खुम्चिने नलीलाई हामी क्रोनिक ब्रोन्काइटिस भन्छौँ अनि यो फोक्सो ड्यामेज भएकोलाई एम्फाइसिमा भन्छौँ। यो दुइटै कारणले यो दम अनुभव हुन्छ बिरामीहरूलाई। बिरामीलाई पहिला त खोकी लाग्ने, कफ फाल्नुपर्ने, अब 1-2 वर्षसम्म, 2 वर्षसम्म कम्तीमा महिना वर्षमा 3 महिनासम्म जसलाई खोकी लाग्छ उनीहरूलाई हामीले क्रोनिक ब्रोन्काइटिस भएको हो कि भनेर ठान्छौँ। अनि बिस्तारै अब हिँड्दा कहिलेकाहीँ भर्याङ उक्लिँदा सास फेर्न गाह्रो अनुभव गर्ने, खास गरी जाडो महिनामा अलि बढी हुने, यही मुख्य लक्षणहरू छन्। आउटडोर पोल्युसनले पनि ठुलो असर गर्छ, त्यसले गर्दा पनि यस्तो रोग आउँछ। अथवा रोग भइसकेको मान्छेलाई यस्तो प्रदूषित वातावरणमा बस्नुभयो भने चाप्छ, अकस्मात एकदम खोकी श्वासमा बढ्ने, एकदम चापेर हस्पिटल दौड्नु पर्ने त्यस्तो हुन्छ। त प्रदूषणको पनि ठुलो असर छ। प्लस कुनै कुनै व्यवसायहरूमा, इन्डस्ट्रिजहरूमा त्यहाँ अब केमिकल्सको अरू किसिमको धुलोहरू धुवाँहरूमा मान्छेहरूलाई यस्तो बिरामीहरूलाई काम गर्नु पर्यो भने उनीहरूको छिटो छिटो चाप्न सकिन्छ। म्याक्सिमम त चुरोटले गर्दा नै हो। चुरोट खाने अथवा अरू किसिमको धुम्रपान सेवा गर्ने यिनीहरूले बढी हुन्छ। त्यो बाहेक हाम्रो नेपालमा त अहिले यो दाउरा गोइठा बाल्ने, चुरोट नखाने मान्छेहरूलाई पनि धेरै यस्तो रोग भएको हामीले देखेका छौँ। जसरी स्मोकिङ भयो, दाउरा गोइठा भयो, अब दाउरा गोइठा बाल्दैछ भने त्यसको अरू विकल्प सकेसम्म प्रयोग गर्ने। अब गाउँघरमा बस्ने मान्छेहरूलाई जसरी गोबर ग्यास प्लान्ट यदि राख्न सकिन्छ भने त्यो एउटा विकल्प छ। बिजुली छ भने बिजुलीको चुल्हा प्रयोग गर्नुभयो भने त्यो धुवाँबाट आफूलाई जोगाउन सकिन्छ। अब ग्यास भए सबैभन्दा राम्रो हो, हैन। त यस्तो अरू विकल्पहरू खोज्ने अनि भान्सामा चाहिने झालहरू राख्ने। अब दाउरा प्रयोगै गर्नुपर्छ भने कमसेकम त्यो धुवाँ निस्किने बाटो राम्रो हुनु पर्यो, नभए त्यसले बढी पीडित गर्छ। यस्तो कुराहरूको आफ्नो वातावरणलाई स्वच्छ सफा राख्ने, प्रदूषित नराख्ने, त्यो ध्यान दिनु पर्यो। यो रोग लागेपछि रोग निको हुँदैन। एउटा त हामीले यो रोग हुनबाट जोगाउन सकिन्छ अनि लागिसकेको छ भने उपचार गरेर बिरामीलाई सहज गर्न सकिन्छ। उसको क्वालिटी अफ लाइफलाई अलि सुधार गर्ने, उसको आयु बढाउने प्रयास गर्ने, यो सबै गर्न सकिन्छ। अब उपचारको क्रममा थुप्रै कुराहरू छन्। एउटा त औषधिहरू भयो, कोही बिरामीहरूलाई अक्सिजन पनि चाहिन्छ, फिजियोथेरापी, एक्सर्साइज, रिहेबिलिटेसन त्यसले पनि फाइदा गर्छ। अरू पनि अनेक नयाँ नयाँ उपचारहरू आएको छ, तर सबैभन्दा जरुरी औषधि हो। अनि औषधिहरूमा अहिले सुँघ्ने तान्ने औषधिहरू धेरै राम्रो छ, हैन। त सुँघ्ने तान्ने औषधिहरूमा समस्या के छ भने धेरै जस्तो हाम्रो बिरामीहरूलाई पटक पटक सिकाउँदा पनि उनीहरूको लिने तरिकै मिल्दैन। तरिका ठिक नभए औषधि राम्रोसँग भित्र पुग्दैन अनि फाइदा गर्दैन। त्यसैले गर्दा सबै बिरामीहरूलाई आफ्नो डाक्टरलाई भेट्ने बेलामा सधैँ यो मैले लिएको ठिक छ कि छैन त्यो परामर्श गर्नुपर्छ अनि आफ्नो तरिका ठिक नभए त्यसमा सुधार गर्नुपर्छ, अनि मात्रै औषधिको पुरा फाइदा पाइन्छ। मेरो सन्देश यही छ, कसैलाई धेरै खोकी लाग्दैछ, कफ निकाल्न गाह्रो हुँदैछ, सास फेर्न गाह्रो हुन्छ भने डाक्टरलाई भेटेर परामर्श गर्ने, त्यो रोग के हो भनेर थाहा पाएर समयमा उपचार गराउनुपर्छ। अनि कसैको यो चुरोट खाने बानी छ अथवा दाउरा गोइठाहरूमा बसेर काम गर्ने छ अथवा प्रदूषित वातावरणमा काम गर्नुपर्ने हुन्छ, त्यसलाई सकेसम्म त्यसबाट जोगाउनलाई आफूले जे प्रयास गर्न सकिन्छ त्यो प्रयास गर्नुपर्छ।